शिक्षक सेवा आयोगको जुन अहिले एक्जाम हुँदैछ निमाविको लाइसेन्सको, त्यसमा ओएमआर सिटमा कसरी लेख्ने अथवा कस्तो मसीले लेख्ने र के गर्दाखेरि गल्ती हुँदैन भने त्यस सम्बन्धमा शिक्षक सेवा आयोगले 2079 4/12 गते जुन सूचना प्रकाशन गरिएका छन् त्यसमा तपाईँ एकचोटि हेर्न सक्नुहुनेछ। मैले यहाँ फ्रन्टमै हालिदिएका छौँ सूचना। उहाँले जुन लेख्नु भएको छ, जुन शिक्षक सेवा आयोगले प्रकाशित गरेका विज्ञापन नम्बर 38 078 079 निम्न माध्यमिक तहका जुन अनुमति पत्रका सोध्ने वस्तुगत प्रश्नहरू छ त्यसको ओएमआर सिटमा कालो मसीले लेख्ने भनेर तपाईँले भनिएका छन्। यसमा जो भनिएका छन् सबभन्दा पहिलो कुरा, त्यसपछि जुन भर्दाखेरि ध्यान दिनुपर्ने कुराहरूको बारेमा यसमा लेखिएको छ र यसमा जुन लेखिएको छ त्यसमा तपाईँ एकचोटि हामी हेर्छौँ। यहाँ जुन एउटा नमुना उहाँले जुन यो प्रस्तुत गर्नुभएको छ यो नमुना भयो। अर्को जुन नमुना छ त्यो नमुना, यो नमुना उहाँले प्रस्तुत गर्नु दिनुभएको छ। यो अर्को नमुना पनि हेरौँ हामीले। यो नमुनाले तपाईँलाई अझै सजिलो गरिदिन्छ बुझ्नलाई, क्लियर पनि गरिदिला। त्यसले गर्दा मैले तपाईँलाई यो नमुना पनि तपाईँलाई दिँदैछौँ। यो नमुनालाई हेर्नुहुन्छ भने तपाईँलाई सजिलो भइहाल्छ अझै बुझ्नलाई। यसमा जुन यो नमुनाको लागि मात्रै भनेर पनि लेखेका छन् उहाँले। पहिलोचोटि पहिलोमा के लेखेका छन् भने सबभन्दा पहिला यो ओएमआर सिटमा कहिले पनि धुलोहरू त्यसरी नपराइदिनु होला, प्वाल नगरिदिनु होला, नचारिदिनु होला भनेर पहिलो पोइन्टमा भनेका छन् भनेर कालो मसीमा लेख्नुपर्छ भनेर तपाईँले माथि नै मैले भनिसकेका छौँ। र सबभन्दा पहिला आफ्नो नाम जुन तोकिएको ठाउँ छ त्यसमा लेख्नुहोला, त्यो पनि क्यापिटल लेटरको इङ्ग्लिसमा लेख्नुहोला। पहिलोचोटि यो जुन माथि लेखिएको छ, जसरी सरिता कुमारी लिम्बू लेख्नु पर्यो भने सरिता कसरी लेख्नुहुन्छ, कुमारी बिचमा र लिम्बू जुन छ लास्ट नेममा लेख्नुहोला। त्यसपछि दोस्रो नम्बरमा रोल नम्बर लेख्नुहोला, जुन 11 नम्बरको हुन्छ, 11वटा अङ्कहरू हुन्छन् त्यसमा यो नम्बर तपाईँले लेख्नुहोला। र त्यसभन्दा अगाडि त्यसभन्दा तल जुन छ तपाईँले हेर्न सक्नुहुन्छ 0 देखि लिएर 9 सम्मका अङ्कहरू राखिएको छ। जसरी तपाईँले यहाँ 3 लेखिएको छ भने यहाँ 3मा यसरी थोप्लो लगाउनु होला। यहाँ 8 लेखिएको छ भने यहाँ हेर्नुहोस् है 8मा लगाइएको छ। त्यसरी 1 लेखिएको छ भने 1मा, 2 लेखिएको छ भने 2मा, 0 लेखिएको छ भने 0मा, यहाँ 0 लेखिएको छ भने 0 0 0 गरेर 2 लेखिएको छ भने 2मा, 5 लेखिएको छ भने 5मा, 5 लेखिएको छ भने 5मा, यसरी गरेर तपाईँले भर्न सक्नुहुन्छ, गोलो गोलो लगाउन सक्नुहुन्छ भनेर उहाँले निर्देशन जारी गरेका छन्। यति लेखेपछि तपाईँले विज्ञापन लेख्ने कोठामा पनि जहाँ विज्ञापन लेख्नुपर्ने हो त्यो कोठामा जसरी हेर्नुहोस् है, यहाँ जुन विज्ञापन लेख्नुपर्ने हो यहाँनिर तल जुन छ यो यहाँनिर जुन विज्ञापन लेख्नुपर्ने हो त्यहाँनिर लेख्नुहोला। जहिले पनि कति यहाँ जुन दिएको छ 38 ह्यास ड्यास दिएर के अरे यसरी दर्को तानेर 078 ड्यास ह्यास यसरी चिन्ह लगाएर 079 भनेर लेख्नुहोला। यति लेखिदिनुहुन्छ भने त्यसपछि तपाईँले लेख्नुहोला, तपाईँले लेख्ने कोठामा निम्न माध्यमिक जुन यहाँ लेखिएको छ त्यहाँ लेख्नुहोला। त्यसपछि यहाँ बिचको जुन कोठा छ त्यसमा मावि, निमावि, प्रावि भनेर लेखिएको छ, त्यसमा तपाईँले लेख्नु जुनमा भर्नु भएको छ तपाईँले भर्नुपर्ने हो निमाविको। त्यसले गर्दा यहाँ बिचको जुन छ त्यसमा थोप्लो लगाउनु होला, गोलो गोलो लगाउनु होला। त्यसपछि हामी आउँछौँ, त्यसभन्दा तलतिर आउँछौँ। तलतिर आउँदाखेरि यो साइडमा हाम्रो जुन विषय छ, कुन विषय, कुन मुख्य विषय तपाईँको कुन छ त्यो विषय लेख्नुहोला। त्यसपछि हामी आइपुग्छौँ, विषय लेखेपछि हाम्रो विषय जुन लेख्छौँ त्यसपछि हामी आइपुग्छौँ कहाँनिर, जब हामीले क्वेसन सेट पाउँछौँ, जो हाम्रो हातमा जब क्वेसन सेट पर्छ त्यसपछि यहाँ माथि जुन छ लिम्बू जुन लेखिएको छ त्यसभन्दा यतातिर दाहिनेतिर हेर्नुहुन्छ भने कुन सेट तपाईँलाई परेको छ त्यो सेटको यसो के अरे घेरा लगाउनु होला। यति तपाईँलाई निर्देशन दिएको छ। अरू पेजमा तपाईँको अर्को निर्देश सूचना जुन जारी गरिएको छ त्यो सूचना पनि तपाईँलाई मैले हेराइदिन्छु। यो दोस्रो पेजमा ल्याएर उहाँले जुन सूचना जारी गर्नुभएको छ त्यसमा उहाँले के लेख्नु भएको छ भने प्रश्नमा जुन लेखिएको छ त्यसमा घेरा लगाउनु होला भनेर भनेका छन्। र ओएमआर सिट एउटा मात्र पाइनेछ। तपाईँले फेरि यदि माग्न चाहनुहुन्छ कि मलाई ओएमआर सिट चाहियो भनेर फेरि तपाईँले साटासाट गर्न पनि पाउनुहुन्न र थप्न पनि पाउनुहुन्न। त्यसैले गर्दा यसलाई सतर्कताका साथ भर्नुहोला। हस् त, धन्यवाद। यस्ता यस्ता सूचना यस्ता यस्ता जानकारीका लागि म तपाईँहरू कहाँ उपस्थित हुने नै छौँ। आजलाई बिदा हुन्छौँ। हस् त, धन्यवाद।